आमा, आज अन्तर्राष्ट्रिय नारी दिवस हो नि। हुन त आमा, तपाईँको न्यानो काख भए मलाई कुनै दिवस चाहिँदैन, किनकि कुनै दिवस आउने बित्तिकै हाम्रो समाजको महिला हिंसा न्यूनीकरण हुन्छ र समाजमा व्याप्त रहेको रूढिवादी सोच र सङ्कीर्ण विचारले नै होइन आमा, 21औं शताब्दीमा पनि तपाईँले बोक्सीको आरोप खेप्नु परेको। अझै पनि याद छ मलाई त्यो दिन, जुन दिन म पिउने पानी अभाव हुँदा पानीको मुहानमा जाँदै गर्दा समाजले तेरो आमा बोक्सी हो, हाम्रो सबै बाख्रा भैँसी मारिदियो भनेर आरोप लगाउँदा म रुँदै रुँदै घर फर्किएकी थिएँ। आमा, 2-4 कक्षा पढेकी थिएँ, तर पनि मैले त्यसको विरुद्ध न त आवाज उठाउन सकेँ, न त कानुनी प्रक्रियामा नै जान सकेँ। मेरो कुरा कसैले विश्वास गर्दैनथे। समाजको ठुला मान्छे र बुद्धिजीवीहरू पीडकप्रति कुनै चासो देखाउँदैनथे। तैपनि आमा, तपाईँ कति साहसी, त्यसको विरुद्ध एक्लैले आवाज उठाउनुभयो। त्यतिखेर हामी सानै थियौँ, धेरै पढेको थिएनौँ, बोल्न पनि सक्दैनथ्यौँ। त्यसैले होला हगि हामीलाई त्यस्तो आरोप लगाएर दमन गर्न खोजेको। सम्झना दिदीले लेख्नु भएको गजल एकदमै याद आयो मलाई। एकनास हुन्न जीवन, कहिले वार कहिले पार हुन्छ, जीवन खेल हो, कतै जित कतै हार हुन्छ। एकनास हुन्न जीवन, कहिले वार कहिले पार हुन्छ, जीवन खेल हो, कतै जित कतै हार हुन्छ। अर्को जुनीमा सुख पाउने आशामा पनि, अर्को जुनीमा सुख पाउने आशामा पनि के भएको मलाई आजकल मर्न पो हतार हुन्छ। मेरी आमा मेरो चिन्ता गर्दै यसो भन्नुहुन्छ, मेरी आमा मेरो चिन्ता गर्दै यसो भन्नुहुन्छ, छोरी यहाँ सोझो रुखलाई पहिले प्रहार हुन्छ। जीवन खेल हो, कतै जित कतै हार हुन्छ, जीवन खेल हो, कतै जित कतै हार हुन्छ। सम्झना वाइबा दिदीको यो गजल एकदमै याद आयो र मैले वाचन पनि गरेँ। के गर्नु आमा, लैङ्गिक समानताका अभियान त पहिला पनि भएकै हो, तर नारामा मात्रै सीमित भए। तपाईँ अनि तपाईँ जस्तै आमाहरूले धेरै सामाजिक तथा घरेलु हिंसा सहन बाध्य हुनुभयो।
जन्म दिने आमा र जन्मिएको माटो कसलाई प्यारो नलाग्ला र? जन्मभूमिप्रति सधैँ आफूलाई बलिदान दिन तत्पर देशभक्त पति वियोगको पीडाले विक्षिप्त नारीको कथा हो यो आमा। तिनै पिताका पदचिन्ह पछ्याउने राष्ट्रसेवक सुपुत्रको पर्खाइमा तडपिँदै बाटो हेर्न विवश नेपाली आमाको कथा हो यो आमा। समग्रमा नेपाल आमाको कथा हो यो आमा। आमा आमा।
म जन्मनुभन्दा अगाडि कति दुःख पाउनुभयो त्यो त मलाई थाहा भएन। कुनै बेला हजुरले साथीहरूसँग गफ गर्दा कहिलेकाहीँ सुन्थे, हजुरलाई त पहिला छोरा जन्माउनु भएन, छोरी छोरी मात्र जन्माउनु भयो भनेर कति धेरै हेला गर्नुभएको थियो रे नि। घरबाट अनि समाजबाट पनि अपहेलित हुनुभएको थियो रे नि आमा। तपाईँको यो दुःख सम्झँदा अहिले पनि मलाई रुन मन लाग्छ। म जन्मदा हजुरले पेटभरि खाना पाउनु भएन, कति दिन त भोकै बस्नुभयो। हुर्काउने क्रममा घाँसको भारीमाथि बोकेर हिँड्नुभयो। मेलापात गर्दै गर्दा झुलुङ्गामा राखेर बेला बेलामा दुध खुवाउन खाजा बोकेर आउनुभयो। घरमा बाबासँग झगडा पर्दा बाबाले पिटेर घरबाट निकाल्दा तपाईँ रुँदै रुँदै जङ्गलमा बस्नुहुन्थ्यो। रात परेपछि आफ्नो बच्चाको मायाले गर्दा तपाईँ घर फर्केर आउनुहुन्थ्यो। आमा, तपाईँ माथि यति धेरै हुँदा पनि हामीले केही गर्न सकेनौँ, तर मलाई गर्व लाग्छ मेरी आमा कति महान र साहसी हुनुहुन्छ। हजुरले कहिलेकाहीँ भन्नुहुन्थ्यो नि आमा, तिमीहरूले जति पढ्न पाएको भए म त के के गर्थे गर्थे। तपाईँले त्यसो भनिरहँदाखेरि हामी खित्ता हाँस्थ्यौँ। तर आमा, अहिले तपाईँ जस्तै महिलाले देश चलाउन सक्ने रहेछ नि। अहिले हाम्रो देश नेपालमा राष्ट्रपति महिला हुनुहुन्छ। त्यो ठाउँमा हजुर नभए पनि हजुर जस्तै नारीले देश चलाउँदा खुसी लाग्छ आमा। हिजो जस्तो हिंसा आज हजुरलाई नपरे पनि नेपालको धेरै ठाउँमा अझै तपाईँको जस्तै हिंसा भोगिरहेका छन्। हामीले रेडियो, टेलिभिजन, पत्रपत्रिकामा समाचार पढ्दै र सुन्दै आएका पनि छौँ। तर चिन्ता नगर्नुहोस् आमा, अहिले सङ्घ संस्थाहरू र सामाजिक अभियन्ताहरूले परिवर्तनका लागि खरो भएर उत्रिएका छन्। समावेशी अनि लैङ्गिक समानताका लागि पैरवी गरिरहेका छन्। अब आशा गर्न सक्छौँ दिवसमा मात्रै नभई यो अभियान सधैँ गरेर तपाईँ जस्तै धेरै आमाहरूको मुहार फेर्नेछन्। अब हाम्रा दिदी अनि बहिनीहरूले कसैले पनि हिंसा भोग्न नपरोस्, महिला होस् या पुरुष। नारी समानताका लागि हामी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। नारीको सम्मान प्रेम दिवसमा प्रेमिकाको अनि आमाको मुहार हेर्ने दिनमा आमाको सम्मान गर्ने मात्र होइन, सधैँ नारीको सम्मान गरी समानताका लागि सहकार्य गरौँ भन्दै सम्पूर्ण आमा, हजुरआमा, दिदी बहिनीलाई मेरो तर्फबाट समग्रमा शुभकामना दिन चाहन्छु।
संसारमा यदि कहीँ कतै भगवान छन् भने त्यो भगवान केवल तिमी हो मेरी आमा। म प्रार्थना गर्छु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। आमा, तिमीले म सानो छँदा खाले खुट्टा वन जङ्गल पानी पँधेरो गरेको सम्झिँदा आज मेरो मुटु चसक्क बिजाउँछ आमा। हजारौं कष्ट सहँदा सहँदै पनि आफ्नै आफन्तले दिएको पीडाले गर्दा बर्खाको झरीमा रातभरि भिज्दै भिज्दै खनियाको बोट मुनि तिमीले रात काटेको कुरा आज एकादेशको कथा जस्तो लाग्छ आमा। तर विडम्बना, समय त फेरियो तर तिम्रो अवस्था कहिल्यै फेरिएन मेरी आमा। आमा, मैले तिम्रो लागि यो एउटा गीत गाउनु बाहेक चाहेर पनि केही गर्न सकिनँ आमा, चाहेर पनि केही गर्न सकिनँ।